काठमाडौँमा आगलागीजन्य विपदलाई तत्काल सम्बोधन गर्न दमकल सेवालाई विस्तार गरिने मेयर बालेन शाहले गरे विपद व्यवस्थापन विभागलाई दमकल हस्तान्तरण। कर्णाली सुनको डल्लो भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। गहना बनाउनका लागि कालीगढको आवश्यकता भएको र अथाह सम्भावना रहेकाले समृद्धिको बहसमा जोड दिनुपर्ने जिकिर। महाअभियोग राजनीतिक उद्देश्यले ल्याएको निलम्बित प्रधान न्यायाधीश राणाको जवाफ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालमाथिको मुद्दा अगाडि बढाउनुपर्छ भन्दा राणामाथि महाभियोग अगाडि बढाइएको एमाले नेता नेम्वाङको दावी। वन व्यवस्थापन मार्फत काठ उत्पादनको नीति अघि बढाइएको वन तथा वातावरण मन्त्री प्रदीप यादवको भनाई। बहुमूल्य जडीबुटी संरक्षण तथा व्यवस्थापन गरी व्यावसायिक उत्पादन गरिने, वन्यजन्तु अवैध व्यापारलाई नियन्त्रण गर्ने जिकिर। आगामी निर्वाचनमा झण्डै 3 लाख सुरक्षाकर्मी परिचालन गरिने, नेपाल प्रहरीका 71,600, म्यादी प्रहरी 1,15,000 र नेपाली सेना 71,000 खटाउने तयारी। देशमा रुग्ण तथा नेपाली बजारमा उत्पादन भएका र विदेशमा माग बढी भएका सामान उत्पादन गर्न उद्योगहरूलाई प्रोत्साहन। भैरवा स्वेजको सबै प्लटमा उद्योग सञ्चालनका लागि सम्झौता। काठमाडौँ महानगरले बन्द गर्यो वर्ल्ड ट्रेड सेन्टरको डिजिटल होर्डिङ बोर्ड। अनुमति बिना डिजिटल होर्डिङ बोर्ड राखेर विज्ञापन गरिरहेको महानगरको भनाई। रूपन्देहीको पशुपति माविको सम्पत्तिमा व्यवस्थापन समितिकै पदाधिकारीको रजाई। पदाधिकारीको स्वार्थ र पहुँचवालाको दबावका कारण भाडा समायोजन प्रभावित। ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन ऐन 2079 कार्यान्वयनमा बुवा आमा अल्पत्र पार्ने सन्तानले सम्पत्ति दावी गर्न नपाउने, स्थानीय तहले हस्तक्षेप गर्न सक्ने। बन्द गर्ने चेतावनीपछि भ्रिकुटी मण्डपमा रहेको फन पार्कले महानगरलाई बुझायो 17 लाख राजस्व। फन पार्कले समाज कल्याणलाई बुझाउनु पर्ने रकम बिहिबार नै बुझाएको बालेनको सचिवालयद्वारा जानकारी। पञ्चअन्नको बिरुडा भिजाएसँगै सुदूरपश्चिम प्रदेशको मौलिक लोकपर्व गौरा सुरु। आफ्नो टोलको मुख्य एक स्थानमा जम्मा भएर पूजाआजा र देउडा खेल्दै गौरा पर्व मनाइने परम्परा। लामो समय कोरोनाका कारण घर तथा कोठाभित्रै सीमित बन्नु परेकाले पछिल्लो समय भ्रमण गर्न स्वदेशी तथा विदेशीको संख्या बढ्न थालेको अनुमान। अफ सिजनमा पनि सगरमाथा क्षेत्रमा पर्यटकबाट 32 लाख राजस्व सङ्कलन। समान अधिकारको मागसहित माइतीघरमा ब्रिटिस गोर्खा सैनिकको प्रदर्शन। आफूहरू ब्रिटिस गोर्खा नै भएको बेलायतले भर्ती गरेर सिङ्गापुर लगेको विगेसोको सभापति पदम सुन्दर लिम्बूको भनाई। नेपालमा 75 जनामा हैजा संक्रमण पुष्टि। काठमाडौँ, ललितपुर र कागेश्वरी मनोहरा रेड जोनमा 14 वर्ष मुनिका 9 जना बालबालिकालाई हैजा संक्रमण। नवौं संस्करणको एक्जिम बजार 2022 सेप्टेम्बर 3 देखि 6 सम्म हुने। नयाँ दिल्लीको हस्तकला प्रदर्शनीमा नेपालको सहभागिता रहने। सेयर बजारमा सामान्य अङ्कको गिरावट। आज 1.08 अङ्कले घटेर 1972.29 बिन्दु कायम। 1 अर्ब 38 करोड रुपियाँको कारोबार। उच्च अदालत दिपायलका तत्कालीन रजिस्ट्रार रणबहादुर कटुवाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार मुद्दा दर्ता। बजेट अनियमितता र अन्यत्रै कार्यरत श्रीमतीलाई उच्च अदालत दिपायलमा नियुक्त गरेको ठहर। लुम्बिनी प्रदेश सरकारले विपदमा परेका नागरिकको निशुल्क हवाई उद्धार गर्ने। हवाई उद्धार सेवा सञ्चालनका लागि 7 दिनभित्र मन्त्रालयमा सूचीकृत हुन सेवा प्रदायक संस्थालाई आह्वान। महिला साफ च्याम्पियनसिपको उपाधि उचाल्ने लक्ष्यका साथ मैदानमा उत्र्दै नेपाली टोली। दशरथ रङ्गशालामा हुने प्रतियोगितामा उपाधि उचाल्दै उपाधिको खडेरी तोड्ने प्रशिक्षक कुमार थापाको दावी। नेपाल र केन्या बीचको एक दिवसीय सिरिज शुक्रबारदेखि सुरु हुँदै। घरेलु टोली केन्यासँग 5 खेलको T20 सिरिजपछि पुनः 3 खेलको एक दिवसीय सिरिज खेल्दै। भारतको बिहारमा मदिरा प्रतिबन्धित भएपछि सीमावर्ती बाह्रको ग्रामीण भेगमा मदिराको अवैध कारोबार फस्टाउँदै प्रहरीकै संलग्नतामा दैनिक 20 लाख मदिरा भारत तस्करी। दिल्लीको सङ्गम विहार क्षेत्रमा किशोरीले कुरा गर्न छोडेको भन्दै हानियो गोली। युपीको मुजफ्फरनगरमा भागेका अभियुक्त पक्राउ। जो बाइडेन र सी जिनपिङ बीच प्रत्यक्ष भेटवार्ताको तयारी। भेटवार्ताको मिति र समयबारे काम भइरहेको तर निष्कर्षमा नपुगेको जानकारी। र न्युयोर्क टाइम्स स्क्वायरमा अब बन्दुक निषेध। टाइम्स स्क्वायरलाई संवेदनशील क्षेत्रको रूपमा विकास गरिने, कानुनद्वारा अधिकार प्राप्त व्यक्तिले विशेष परिस्थितिमा मात्र बन्दुक बोकेर जान सक्ने।